उम्मेदवार दर्ता गरेपछि
अर्को कुरो थोरै यसको चाहिँ नि छानबिन थोरै सङ्केत चाहिँ तपाईँले गर्नुभएको थियो, कर्मचारीहरूतिर पनि केन्द्रित हुन्छ कि मन्त्रीसम्म मात्रै
यो छानबिन गर्नुपर्ने सबै कुराको यसले छानबिन गर्छ, त्यति मात्रै बुझ्नुहोस्। अहिले तपाईँहरूको पनि सहयोग लिनुपर्ने हुन्छ होइन? त सञ्चार क्षेत्रले जो चासो राख्यो, जिज्ञासा राख्यो, तपाईँहरूले पनि तथ्य प्रमाण उपलब्ध गराइदिनु पर्ने हुन्छ।
भनेको त्यो
किनभने हामी कसैलाई दोषी करार गरेर हामीले बदला लिनु छैन।
होइन नि, मैले भनेको सचिव सहसचिवसम्म पनि जान्छ कि मन्त्रीमा केन्द्रित?
सुन्नुहोस्, होइन, अब त्यो त छानबिन गर्दै जाँदा त्यहाँसम्म जान सक्छ। अब सम्बन्धित व्यक्तिको कुरा ल्याउनु भएको छ तपाईँहरू सञ्चार जगतबाट, सम्बन्धित व्यक्तिसँग पनि हामीले बुझ्नुपर्ने हुनसक्छ होइन? त्यो अहिले नै मैले भने कार्यविधि नबनाइकन अनि लिस्टिङ नगरिकन मैले भने के हुन्छ? परिपक्व हुन्छ? हुँदैन। त्यसैले अब मैले यो यति मात्रै हो कि लोकतन्त्रको सुन्दर पक्ष के छ भने मिडिया होइन, मिडियाको परिपक्वता अनि लोकतन्त्र संसदको चाहिँ सुप्रिमेसी जस्ता कुराको अगाडि सबैले मान्नुपर्ने हो।
भनेको तपाईँहरूले।
हामीले ल्याएको हो नि यो त, कसैले बक्सिस दिएको होइन, राजा महाराजले दिएको संविधान होइन, हामी आफैले बनाएको, हामीले आफैलाई गभर्न गर्छौँ, गभर्नेन्स दिन्छौँ भनेर ल्याएको हुनाले अब यसमा कोही दोषी फलाना होस् भन्ने कुरा होइन। सिस्टमलाई हामीले कसरी सम्हाल्ने र सिस्टमप्रतिको विश्वसनीयता कसरी जनसमर्थनमा कायम गरिरहने भन्ने नै हाम्रो मुख्य विषय हुन्छ। अब व्यक्तिसँग त हाम्रो अब के हो भने जसले त्यो ठाउँमा भएर राज्यको प्रतिनिधित्व गर्दा नियम कानुनहरूको परिपालना गरेन, त्यो नगर्दाखेरि र त्यसको बलमिचाइ गरेर ठाडो चुनौती दियो, त्यो कुरा चाहिँ नि अक्षम्य थियो।